सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम्स टेलिभिजन। सुरु गरौँ जनकपुर उपमहानगरपालिकाको खबरबाट। जनकपुर उपमहानगरपालिकाले भूमि वर्गीकरण कार्यालय टुङ्ग्याएको छ। वर्गीकरण अनुसार वडा नम्बर 1 देखि 14 सम्मको जग्गा गैर कृषि र वडा नम्बर 12 को केही जग्गालाई कृषि क्षेत्रमा राखिएको छ। अब रोकिएको कित्ता काट मालपोत र नापी कार्यालयबाट फुकुवा हुनेछ। जनकपुर उद्योग वाणिज्य संघ लगायतले भूमि वर्गीकरण सम्बन्धी निर्णय गर्न उपमहानगरपालिकासित माग गर्दै आएका थिए। उपमहानगरपालिकाका नगर प्रमुख मनोज कुमार शाहले जग्गा वर्गीकरणको निर्णय भइसकेको बताए। उनले भने, जग्गा वर्गीकरणको क्रममा सरकारले निर्धारण गरेको बसोबास क्षेत्रको 8 धुर जग्गा कित्ता काट हुने यथावत छ। उनले कृषि क्षेत्रको जग्गा 2 कट्ठा भन्दा कम्तीको कित्ताबाट नहुने बताए। वडा नम्बर 15 देखि 25 सम्मको जग्गामा कृषि र गैर कृषि क्षेत्र विभाजन गरिएको उनले बताए। जग्गा धनीले आफ्नो जमिन कृषि योग्य क्षेत्रमा राख्न चाहे उपमहानगरपालिकामा निवेदन दिन सक्छन्, मेयर शाहले भने। जग्गाको वर्गीकरण भए पनि करमा कुनै प्रकारको वृद्धि नगरिएको उनले बताए। जग्गा वर्गीकरण गरिएको निर्णय शुक्रबार नापी र मालपोत कार्यालय लगायतका निकायमा पठाइएको प्रमुख शाहले जानकारी दिए। जग्गा वर्गीकरण नहुँदा कित्ताबाट रोकिएको थियो, जसले गर्दा जग्गाको बेचबिखन समेत रोकिएको थियो। उपमहानगरपालिकाले वर्गीकरण टुङ्ग्याएपछि केही दिन जग्गाको खरिद बिक्रीमा तीव्रता आउने बताएको छ। जनकपुरधाम उपमहानगरपालिकाले वर्गीकरण टुङ्ग्याएर पनि धनुषा जिल्लाका अधिकांश पालिकाले जग्गाको वर्गीकरण गर्न सकेको छैनन्। जनकपुर धामको जनक चौक स्थित एक कपडा पसलमा भीषण आगलागी भएको छ। शुक्रबार राति जनक चौक स्थित शिवानी रेडिमेड पसलमा आगलागी हुँदा करिब 20 लाखको क्षति भएको हो। स्थानीय बजरङ चौधरीले सञ्चालन गरेको सो पसलमा शुक्रबार राति करिब 11 बजे विद्युतीय सर्ट भएर आगलागी हुँदा सो पसलभित्र रहेका कपडा र रेडिमेड सामान सहित करिब 20 लाखको क्षति भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। पसलमा बिजुलीको सर्ट सर्किटका कारणले आग लागि भएको हुन सक्ने पसलका सञ्चालक चौधरीले आशंका व्यक्त गरेका हुन्। जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटेको प्रहरी टोली र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। मधेस प्रदेशमा वीरगञ्ज महानगरपालिकाले पहिलो पटक निजी विद्यालयको स्तर अनुसार वर्गीकरण गरेको छ। महानगरले 58वटा निजी विद्यालयको स्तर तथा शुल्क निर्धारण गरेको छ। जस अनुसार 6वटा विद्यालय क वर्गमा, 24वटा ख वर्गमा, 27वटा ग वर्गमा र एउटा विद्यालय घ वर्गमा परेका छन्। महानगरमा 148 निजी विद्यालय मध्ये 58वटाले मात्र स्तर निर्धारणका लागि निवेदन दिएका थिए। स्तर तथा शुल्क निर्धारणको प्रक्रियामा नआएका विद्यालय स्वतः घ वर्गमा पर्नेछन्। महानगरले विद्यालयले कक्षा 1 देखि 12 सम्म लिन पाउने न्यूनतम शुल्क पनि तोकेको छ। जसअनुसार क वर्गका विद्यालयले नर्सरीमा मासिक शुल्क 2093 रुपैयाँ लिन पाउनेछन्। महानगरले 1 महिनाको मासिक पढाइ शुल्क भन्दा बढी धरौटी नलिन, 2 महिनाको मासिक शुल्क भन्दा बढी वार्षिक शुल्क नलिन, दूरीको आधारमा सवारी भाडा तय गरेर लिन, अन्य शुल्क लिनु पर्दा अभिभावक भेलाबाट पारित गरेर मात्रै लिन निर्देशन दिएको छ। तोकिएको शुल्क शैक्षिक सत्र 2079 जेठ 1 गतेदेखि लागू हुनेछ। महानगरपालिकाको शिक्षा नियमावली अनुसार भएको व्यवस्था अनुसार 70वटा सूचकहरूको मूल्याङ्कन गरेर 200 पूर्णाङ्कमा विद्यालयलाई नम्बर दिएर वर्गीकरण गरिएको समितिले जनाएको छ। महानगरपालिकाले तोकिएको भन्दा बढी शुल्क लिएमा 25,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना, स्तर घटुवाका साथै विद्यालय खारेजसम्मको कारबाही हुने जनाएको छ। समय नै नपुगी उखु सुक्न थालेपछि बाराका किसान आन्दोलित भएका छन्। उनीहरूले शनिबार मानवता मटी अर्बा सडक खण्ड 1 घण्टा अवरुद्ध पारेका हुन्। श्रीपुर घाट चोकमा सडकमै सुकेको उखु जलाएर उनीहरूले प्रदर्शन गरेका थिए। दिउँसै 1:30 बजेदेखि 2:30 बजेसम्म सडक अवरुद्ध पारेर प्रदर्शन गरिएको उखु किसानले बताएका छन्। रिलायन्स सुगर मिल र उखु उत्पादक संघले मिलेर गुणस्तरहीन बिउ दिएका कारण आफूहरू समस्यामा परेको उनीहरूले आरोप लगाएका छन्। उद्योग र किसान संघका प्रतिनिधिहरूसँग छलफल गर्न खोज्दा उनीहरूले लुकेर बसेकाले बाध्य भएर सडकमा चक्काजाम गरेको किसानको तर्क रहेको छ। प्रदर्शनमा सहभागी किसान शशिकान्त यादवले भारत सरकारले प्रतिबन्ध लगाएको उखु दबाब दिएर किसानलाई रोप्न लगाउँदा नोक्सानी भएको गुनासो गरे। धेरै उत्पादन दिने भनेर 4-5 वर्षदेखि नै CO0238 जातको उखु रोप्न मिलुवा किसान संघले दबाब दिइरहेको थियो। हामीले बाध्य भएर त्यही लगायौं। पुरानो जात विस्थापित भयो, उनले भने। अहिले आएर त्यसमा रेड रड रातो सडनको समस्या देखिएको छ। किसानको लगानी डुबिरहेको छ। आफ्नो मात्र 3 बिघाको उखुमा रेड रडको समस्या देखिएको बताउँदै उनले रिलायन्सले बिउ दिएको क्षेत्रभरि नै यस्तो समस्या देखिएको बताए। चिनी बढी उत्पादन हुने भएकाले रिलायन्स उद्योगले किसान संघसँग मिलेर किसानलाई डुबाएको आरोप उनको छ। प्रहरी उपरीक्षक होबिन्द्र बोगटीले बिउ राम्रो नपरेकोले उखु सुकेको भन्दै किसानले क्षतिपूर्तिको माग राखेर केही बेर सडक अवरुद्ध गरेको बताए। किसानलाई सम्झाइ बुझाइ गरेर बाटो खुलाएको बताउँदै उहाँले समस्या समाधानका लागि भोलि प्रमुख जिल्ला अधिकारीको उपस्थितिमा सरोकारवालाको बैठक राखिएको समेत जानकारी दिए। प्रधानमन्त्री शेरबहादुर देउवाले मानव अधिकार, लोकतन्त्र, कानुनी शासनको पक्षमा सामूहिक रूपमा काम गर्न आवश्यक रहेको बताउनु भएको छ। शनिबार ललितपुरमा राष्ट्रिय मानव अधिकार आयोगले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले नेपालको संविधानले विश्वव्यापी रूपमा मानव अधिकारका आधारभूत मागहरू अन्तर्गतका सबै अधिकारहरूलाई मौलिक अधिकार हकको रूपमा संवैधानिक रूपमा प्रत्याभूत गरेको उल्लेख गर्नुभयो। उहाँले मौलिक हकको कार्यान्वयनका लागि आवश्यक कानुन निर्माण भइसकेको भन्दै उहाँले मानव अधिकारको संरक्षण सम्वर्धन गर्ने दायित्व राज्यको भए पनि मानव अधिकारको सम्मान गर्नु सबैको जिम्मेवारी भएको बताउनुभयो। प्रधानमन्त्री देउवाले प्रचलित कानुनको पालना र मानव अधिकारको सम्मान गर्न निजी क्षेत्र, प्राज्ञिक समाज, नागरिकहरूको सबै सहयोग आवश्यक रहेको बताउनुभयो। उहाँले राष्ट्रिय मानव अधिकार आयोगको पेरिस सिद्धान्त अनुरूपको स्वतन्त्रता र स्वायत्ततालाई अघि बढाउन सरकार सदैव प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभयो। उहाँले सबै किसिमका दण्डहीनता अन्त्य गर्ने र मानव अधिकार उल्लङ्घनप्रति शून्य सहनशीलताको नीति नेपाल सरकारले लिएको बताउनुभयो। उहाँले नागरिकको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्रत्याभूत गर्न मानव अधिकार मैत्री वातावरण सिर्जना गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले सरकारले मानव अधिकार सम्बन्धी कानुनी संरचना व्यवस्थापनदेखि मानव अधिकार उल्लङ्घनका घटनाहरू कम गर्न आवश्यक काम गर्दै आइरहेको बताउनुभयो। नेपाल सहित विश्वभर शनिबार 74औं र अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइएको छ।
गरेको छ। मौलिक हकको कार्यान्वयनका लागि आवश्यक कानुन निर्माण भई कार्यान्वयन भइसकेका छन्। मानव अधिकार
कहाँ ध्यान छ? बीचमा बाइट थिएन।
संरक्षण सम्वर्धन गर्ने सबै दायित्व मूलत राज्यको भए तापनि मानव अधिकार संस्कृतिको सम्मान गर्नु सबैको जिम्मेदारी हो। प्रचलित कानुनको पालना गर्ने र मानव अधिकारको सम्मान गर्ने कार्य निजी क्षेत्र, नागरिक समाज तथा उद्योग व्यवसायी सबैको सहयोग अपेक्षित छ। विश्वव्यापी रूपमा मानव अधिकारको रक्षा तथा प्रवर्धनका निम्ति नेपाल प्रतिबद्ध छ। नेपालले अल्पविकसित तथा परिवेष्टित मुलुकको पक्षमा साझेदारी विकास र समृद्धिका पक्षमा विगतै आफ्नो आवाज निरन्तर उठाइरहने तथा सीमान्तकृत जोखिममा रहेका समुदायको
सरकारले यस वर्षको मानव अधिकार पुरस्कार मानव अधिकार कर्मी प्राचार्य डाक्टर कपिल मान श्रेष्ठ र मानव सेवा आश्रमलाई दिने भएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले व्यक्तितर्फ श्रेष्ठलाई र संस्थातर्फ मानव सेवा आश्रमलाई प्रदान गर्ने निर्णय गरेको जनाएको छ। मानव सेवा आश्रमले काठमाडौँका सडकपेटी तथा अन्य सार्वजनिक ठाउँमा रहेका असहाय बेवारिस व्यक्तिको उद्धार, उपचार तथा मरेपछि शवको सद्गत वा व्यवस्थापन लगायतका काम गर्दै आएको छ। यस्तो लामो समयदेखि मानव अधिकारका विभिन्न विधामा अध्ययन, अनुसन्धान, अध्यापन, लेख रचनाको प्रकाशन, प्रवर्धन र पैरवी गर्ने कार्यमा निरन्तर रूपमा पुर्याएको योगदानको लागि प्राचार्य डाक्टर श्रेष्ठलाई यो पुरस्कार प्रदान गर्ने निर्णय गरिएको जनाएको छ। सरकारले मानव अधिकारको विश्वव्यापी घोषणा पत्र जारी भएको उपलक्ष्यमा मानव अधिकारको क्षेत्रमा काम गर्ने व्यक्ति र संस्थालाई कदर गर्ने उद्देश्यले मानव अधिकार पुरस्कार अक्षय कोष स्थापना गरी विक्रम सम्वत 2078 देखि मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धनमा उल्लेखनीय योगदान पुर्याउने एक व्यक्ति र एउटा संस्थालाई पुरस्कृत गर्न थालेको हो। आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइँदैछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संघीय संसदमा अपेक्षित सिट ल्याउन नसके पनि राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीको भूमिका निर्णायक रहेको दावी गर्नुभएको छ। राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीको भूमिका कसैले खोज्न सक्ने अवस्थामा नरहेको जिकिर गर्दै अध्यक्ष दाहालले निराश नहुन पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। पार्टी निकट नेपाल राष्ट्रिय कर्मचारी महासंघले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीले स्थापित गरेको सिस्टम केन्द्रीय रूपमा अघि बढेको उल्लेख गर्दै पार्टीलाई पुनर्गठित गर्दै अघि बढाउने दृढता समेत व्यक्त गर्नुभयो। अध्यक्ष दाहालले सूचना र प्रविधिको सदुपयोग गरेर अघि बढ्न नसक्दा निर्वाचनमा आफ्नो पार्टीले अपेक्षा गरे अनुसार नतिजा ल्याउन नसकेको पनि स्पष्ट पार्नुभयो। आगामी दिनमा पार्टीलाई विचारको दृष्टिले तथा सूचना र प्रविधिको सदुपयोग गर्ने दृष्टिले अगाडि बढाउनु पर्ने उहाँले बताउनुभयो। अध्यक्ष दाहालले यसपटकको निर्वाचनमा जनताले एजेन्डालाई भन्दा पनि सामाजिक सञ्जालबाट प्रभावित भएर मतदान गरेको बताउनुभयो।
मलाई के अर्थमा पनि खुसी लागेको छ भने यो अहिले काठमाडौँमा उपत्यका स्तरका कर्मचारी महासङ्घसँग सम्बन्धित साथीहरूको यो कार्यक्रम भइराखेको छ। मलाई यहाँ भनियो कि देशैभरि पनि सबै सातै प्रदेशमा पनि कर्मचारी महासङ्घको यो स्थापना दिवस मनाउने काम भइराखेको छ र मलाई लाग्छ यसले सम्पूर्ण कर्मचारीहरूलाई आफ्ना 15 वर्षदेखिका कामहरूको समीक्षा गर्ने र आउने दिनमा यो महासङ्घलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा खाका खिच्न चाहिँ यी कार्यक्रमहरूले महत्त्वपूर्ण योगदान गर्नेछन् भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
अध्यक्ष दाहालले सूचना र प्रविधिको सदुपयोग गर्ने टिम परिचालन नगरी चुनाव जित्न नसकिने तथ्य पनि हालै सम्पन्न निर्वाचनले बोध गराएको बताउनुभयो। त्यस अवसरमा उहाँले जनताको सेवा प्रवाहको काममा ध्यान दिन कर्मचारीहरूलाई पनि सचेत गराउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशले यतिखेर साझा सहमतिको बिन्दु खोजेको बताउनु भएको छ। भक्तपुरको सूर्य विनायक नगरपालिका 5 सूर्यनगरमा सूर्यनगर टोल विकास समाजले आज आयोजना गरेको नवनिर्वाचित प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यलाई बधाई, शुभकामना तथा चियापान कार्यक्रममा उहाँले देशले एकता र साझा सहमतिको बिन्दु खोजेको बताउनुभयो। चुनावमा गरेका प्रतिबद्धता पूरा गर्न जनतासँग जोडिएर अगाडि बढ्नुपर्नेमा जोड दिँदै अध्यक्ष नेपालले जनताको आवाज सुन्ने, उनीहरूको पीडालाई सम्बोधन गर्ने, जनताको असीमित चाहना, इच्छा र माग पूरा गर्न तथा अत्यावश्यक चाहनालाई पूरा गर्ने काममा लाग्नुपर्ने जोड दिनुभयो। जनताले मन पराएका छैनन् भने नेताहरूले फकाउन सक्नुपर्ने उल्लेख गर्दै अध्यक्ष नेपालले जनतालाई फकाउन, मिलाउन र साथमा लिएर समस्या समाधानमा लाग्नुपर्ने बताउनुभयो। राजनीतिक परिवर्तनसँगै अब आर्थिक परिवर्तन र विकासको दायित्व पूरा गर्नुपर्ने उहाँले जोड दिनुभयो। नेकपा एमाले हालै सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पार्टी विरोध गतिविधिमा संलग्न घनश्याम भूषाल, प्रभु शाह सहितका नेताहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा शनिबार बसेको सचिवालय बैठकले निर्वाचनमा पार्टी विरोध गतिविधिमा लागेका नेताद्वय भूषाल र शाहलाई पार्टी स्थायी कमिटी सदस्य नरहने गरी कारबाही गर्ने निर्णय गरेको हो। त्यसैगरी बैठकले सोही अभियोगमा केन्द्रीय कमिटिका सदस्यहरू उपेन्द्र शाह, कुन्दन कुशवाहा, रामप्रीत राम, बद्री न्यौपाने, रीता शाह, गंगा चौधरी र ट्रेक बहादुर बलमपाटीलाई पनि केन्द्रीय सदस्य नरहने गरी कारबाही गरिएको पार्टीका उप महासचिव एवं प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। एमाले चुनावमा पार्टी विरोधी गतिविधिमा संलग्न भएको भन्दै पार्टीको केन्द्रीय निकायमा रहेका वाङदे शेर्पा, खेम सुवेदी, भक्त बहादुर अधिकारी, लक्ष्मी शाहलाई पनि पार्टीको जिम्मेवारीबाट हटाइएको छ। चुनावमा पार्टी विरोध गतिविधिमा लागेको आरोपमा जैतुन खातुनलाई प्रतिनिधि सभाको समानुपातिक तर्फको सूचीबाट हटाउने काम पनि गरिएको प्रचार विभाग प्रमुख गुरुङले बताउनुभयो। एमाले निर्वाचन विरोधी गतिविधिमा लागेका अन्य तहका नेताहरूलाई पनि कारबाही गर्ने तयारी गरिरहेको बताएको छ। नेपाली कंग्रेसले 32 जना समानुपातिक सांसदको नाम टुङ्गो लगाएको छ। कंग्रेसले विमलेन्द्र निधि, जीवन परियार र डाक्टर प्रकाश शरण महतको नाम टुङ्गो लगाएको हो। यसअघि चर्चामा रहेका गोपाल मान श्रेष्ठ, फर्मुल्ला मन्सुर र योगेन्द्र चौधरी भने सूचीमा परेनन्। कंग्रेसले खस आर्यबाट प्रकाश शरण महत, अम्बिका बस्नेत, सरिता प्रसाई, आरजू राणा देउबा, ईश्वरी न्यौपाने, प्रतिमा गौतम, मन्जु खान, रमा कोइराला पौड्याल, कान्तिका सेजुवाल, मैना रावललाई चयन गरेको छ। आदिवासी जनजातितर्फ सरस्वती बजिमे, लीलादेवी बोखिम लिम्बू, सीता कुमारी राणा, सुशीला थिङ, सपना राज भण्डारी, माया राई, कुसुम थापा मगर, मनोरमा शेरचन, अञ्जनी श्रेष्ठको नाम टुङ्गो लगाएको छ। दलितबाट जीवन परियार, शान्ति विक, रूपा विक, सीता मिजर, आशा विक चयन भएका छन्। मधेसी कोटाबाट नगिना यादव, मुक्ति कुमारी यादव, चन्दा चौधरी, संगीता मण्डल छानिएका छन्। त्यस्तै मुस्लिमबाट जाबेदा खातुन जागा, थारूबाट कल्पना चौधरी र बीना कुमारी थने सांसद चुनिएका छन्। नेकपा एमाले समानुपातिक सांसदको नाम टुङ्गो लगाएको छ। शनिबार बसेको सचिवालय बैठकले 12 पुरुष र 22 महिला गरी 34 जनाको नाम टुङ्ग्याएको हो। बैठकले आदिवासी जनजातितर्फ देवी प्रसाद भट्टचन, हेमराज राई र कालुराम राई रहेका छन्। त्यस्तै नयनकला थापा, सूर्यकुमारी श्रेष्ठ, उर्मिला थबे, ईश्वरी घरती, रणकुमारी बलाम्पाकी, शान्ति श्रेष्ठ र सरस्वती सुब्बा रहेका छन्। त्यस्तै खस आर्यतर्फ रघुजी पन्त, एकनाथ ढकाल र दयाल बहादुर शाही समानुपातिक तर्फमा परेका छन्। महिलातर्फ मेनका कुमारी पोखरेल, सरिता भूषाल, शोभा ग्यावाली, बिजुला रायमाझी, निर्मला कोइराला, सम्झना थपलिया, दीपा शर्मा र सुनिता बराल रहेका छन्। त्यस्तै थारूतर्फ आशमा कुमारी चौधरी र शान्ता चौधरी रहेका छन् भने दलिततर्फ 5 जना महिला, माफ गर्नुहोला, दलिततर्फ 5 जनामा महिला 2 र पुरुष 3 जना रहेका छन्। पुरुषमा ईश्वर बहादुर रिजाल, प्रभु हजार पासवान र चन्द्र विक रहेका छन्। यो क्लस्टरमा महिलातर्फ रुक्मिणी राणा र हकरमाया विश्वकर्मा रहेका छन्। त्यसै मधेसीतर्फ गंगा प्रसाद यादव, अमृतलाल राजवंशी र बीना देवी, अमृता देवी अग्रहरी र प्रतीक्षा तिवारी छन्। मुस्लिमतर्फ भने सरजा अहमद फारूकी छन्। नेकपा माओवादी केन्द्रले 14 जना समानुपातिक सांसदका सूची निर्वाचन आयोगसम्म पेश गरेको छ। माओवादीले पेश गरेको सूचीमा आदिवासी महिलातर्फ दुर्गा राई, मीना तामाङ, उर्मिला माझी पौडेल, छिरिङ लामु, लामा तामाङ परेका छन्। त्यसै गरी खस आर्य महिलातर्फ ज्ञानु बस्नेत सुवेदी, विमला सुवेदी र नारायणी शर्मा परेका छन्। थारू महिलातर्फ रूपा सोसी चौधरी, दलित पुरुषबाट रणेन्द्र बराली, दलित महिलातर्फ सुशीला शेर्पाली ठकुरी परेकी छन्। खस आर्य पुरुषतर्फ हितराज पाण्डेको नाम परेको छ भने मधेसी महिला तर्फबाट मीना यादवको नाम समेटिएको छ। मीना नेपाल समाजवादी पार्टीबाट सांसदका सूचीमा परेकी हुन्।
मुस्लिम महिला कोटाबाट उमरावती देवी यादव र कल्पना मिया परेकी छन्। अब आर्थिक समाचार। बैंक तथा वित्तीय संस्थाको बचत र ऋणको औसत ब्याज दर अन्तर स्प्रेड दर घटाउने राष्ट्रिय बैंकको नीतिले एक दर्जन भन्दा बढी बैंकको नाफामा दबाव पर्ने देखिएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा गर्दै वाणिज्य बैंकको स्प्रेड दर 4.4%बाट 4%मा तथा विकास बैंक र फाइनान्स कम्पनीको भने 5%बाट 4.6%मा झार्ने घोषणा गरेको छ। वाणिज्य बैंकहरूले प्रकाशित गरेको तथ्याङ्क अनुसार 2079 असोजमा 14वटा बैंकको स्प्रेड दर 4% भन्दा माथि भएकाले मौद्रिक नीतिको प्रावधान कार्यान्वयन गर्दा ती बैंकको नाफामा दबाव पर्ने भएको हो। तथ्याङ्क अनुसार 26वटा वाणिज्य बैंक मध्ये सबैभन्दा बढी स्प्रेड दर एनआइसी एसिया बैंकको 4.39% रहेको छ। त्यसैगरी कम स्प्रेड दर नेपाल बैंकको 3.66% रहेको छ। बैंक वित्तीय संस्थाले निक्षेप सङ्कलन गर्दा दिने ब्याज र कर्जा प्रवाह गर्दा लिने ब्याज बीचको अन्तर नै स्प्रेड दर हो। बैंकहरूको मुख्य आम्दानीको स्रोत ब्याज भएकाले स्प्रेड दर घटाउनु पर्दा नाफामा दबाव बढ्ने भएकाले आम्दानीका अन्य स्रोत खोज्नु परेको ब्याङ्करहरू बताउँछन्। अहिले वाणिज्य बैंकहरूको औसत स्प्रेड दर 4%को हाराहारीमा छ। तरलता अभावले दबावमा परेका बैंकहरूको आम्दानीमा तत्काल प्रभाव देखिए पनि दीर्घकालीन रूपमा ठूलो असर नगर्ने पूर्व बैंकर अनल राज भट्टराई बताउँछन्। अहिले बढी स्प्रेड दरमा काम गरेका बैंकहरूलाई तत्काल केही दबाव पर्ला उनले भने। दीर्घकालीन रूपमा भने बैंकहरूको व्यवसाय वृद्धि र अन्य आम्दानीबाट असन्तुलन हुन्छ। अहिले पनि राष्ट्रिय बैंकले बैंकहरूलाई अन्य सेवा शुल्कमा पनि नियन्त्रण गर्दै आएकाले त्यसमा खुकुलो हुनुपर्ने उनको सुझाव छ। बैंक वित्तीय संस्थाले कर्जामा उच्च ब्याज लिएको भन्दै उद्योगी व्यवसायीहरू आन्दोलनमै उत्रिएपछि राष्ट्रिय बैंकले स्प्रेड दर घटाउने नीति अघि सारेको हो। अहिलेको ब्याज दरलाई अस्थायित्व दिन स्प्रेड दर घटाउने नीति लिएको हो। उनले भने, यसबाट तत्काल कर्जाको ब्याज नघटे पनि थप नबढ्ने हाम्रो अपेक्षा छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनका राष्ट्रपति सी जिनपिङ र साउदी अरबको उच्च नेतृत्वबीच भेटवार्ता भएको छ। साउदी अरबका राजा सलमान र उनका छोरा राजकुमार प्रिन्स मोहम्मद बिन सलमानसँग भेटवार्ता भएको हो। भेटमा दुवै पक्षले तेल बजारमा अस्थिरताको महत्त्वमा जोड दिएका छन्। यो भ्रमणमा चीन र साउदी अरेबिया सुरक्षादेखि तेलसम्मका विषयमा पनि सहकार्य गर्न पनि सहमत भएका छन्। तर आपसी आन्तरिक विषयमा कुनै हस्तक्षेप नगर्ने सहमति भएको खबरमा उल्लेख छ। दुई देशबीच सम्झौतापछि साउदी प्रेस एजेन्सीले संयुक्त विज्ञप्ति सार्वजनिक गरेको छ। विज्ञप्तिमा ऊर्जा सुरक्षा, इरानको आणविक कार्यक्रम, यमनको सङ्कट र युक्रेन रुस युद्ध लगायत विश्वव्यापी मुद्दाहरूमा छलफल भएको उल्लेख छ। साथै दुवै पक्षले सबै क्षेत्रमा संयुक्त कार्यलाई निरन्तरता दिने, दुई देशबीचको व्यापक रणनीतिका साझेदारको ढाँचाभित्र रहेर सम्बन्धलाई प्रगाढ बनाउने र नयाँ तथा आशाजनक योजनामा जोड दिएका छन्। साउदी अरब र अमेरिका बीच तेल उत्पादन, मानव अधिकारका मुद्दा र क्षेत्रीय सुरक्षालाई लिएर तनाव भइरहेका बेला चीनका राष्ट्रपति सीले 3 दिने साउदी अरबको भ्रमण गर्नुभएको छ। अमेरिकाले रुस र चीनमाथि नयाँ प्रतिबन्ध लगाउने तयारी गरेको छ। मानवाधिकार उल्लङ्घनलाई मुद्दा बनाएर दुवै देशमाथि थप प्रतिबन्ध लगाउने तयारीमा बाइडेन प्रशासन रहेको वाल स्ट्रिट जर्नलले जनाएको छ। प्रतिबन्धको अंश ग्लोबल म्याग्निटस्की ऐन अनुसार चीन र रुसमाथि लगाइने प्रतिबन्धले अमेरिकी अधिकार क्षेत्रमा रहेका रुस र चीनका कुनै पनि सम्पत्ति रोका गर्ने, अमेरिकाको यात्रामा रोक लगाउने र व्यापारिक कारोबारमा रोक लाग्नेछ।
उक्त ऐनले अमेरिकी सरकारलाई विश्वव्यापी रूपमा विदेशी सरकारी अधिकारमाथि प्रतिबन्ध लगाउने अधिकार दिएको छ। प्रतिबन्धबाट रुसी रक्षा क्षेत्रका धेरै संस्था प्रभावित हुनेछन्। म्याग्निटस्कीले अमेरिकालाई मानवाधिकार हनन वा भ्रष्टाचारमा संलग्न कुनै पनि संस्था वा व्यक्तिमाथि प्रतिबन्ध लगाउने अधिकार दिएको छ। बेलायत र क्यानाडा स्थित विश्वका अन्य देशमा पनि यस्तै कानुनी व्यवस्था रहेको छ। अमेरिकी प्रतिरक्षा मन्त्रालयले हालै सार्वजनिक गरेको चीनको सैन्य सामर्थ्य सम्बन्धी प्रतिवेदन र गत अक्टोबरमा निकालेको राष्ट्रिय रक्षा रणनीतिमा पनि चीन र रुसलाई अमेरिकी चुनौतीका रूपमा प्रस्तुत गरेको थियो। चीन र रुसभन्दा बाहिरका शक्तिले पनि चुनौती थपेको पेन्टागनले बताउँदै आएको छ। हस्त, आजको टाइम्स समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।